कञ्चनपुरको पचकडिया स्थित कुण्डा सब डिभिजन वन कार्यालयमा वन्यजन्तु उद्धार सम्बन्धी तालिम सम्पन्न भएको छ। डिभिजन वन कार्यालय कञ्चनपुरको आयोजनामा भएको उक्त तालिममा वन्यजन्तु उद्धारमा प्रत्यक्ष रूपमा संलग्न हुने विभिन्न निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। वन्यजन्तु उद्धारको क्रममा अपनाउनु पर्ने सुरक्षा उपायका विषयमा तालिम दिइएको कुण्डा सब डिभिजन वन कार्यालय पचकडियाका प्रमुख वन अधिकृत दिनेश कुमार यादवले बताउनुभयो। वन्यजन्तु उद्धारका लागि आवश्यक सामग्रीको प्रयोग, जनावरको अवस्था अनुसार प्राथमिक उपचार र स्थानान्तरण प्रक्रियाबारे तालिम दिइएको हो। साथै वन्यजन्तु उद्धारको समयमा मानवीय सुरक्षालाई कसरी सुनिश्चित गर्ने भन्ने विषयमा पनि विस्तृत जानकारी प्रदान गरिएको उहाँले बताउनुभयो। तालिमको मुख्य उद्देश्य वन्यजन्तु उद्धार कार्यमा संलग्न निकायहरूबीच समन्वय अभिवृद्धि गर्नु, उद्धार प्रक्रियामा दक्ष जनशक्ति तयार गर्नु र मानवीय तथा वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्नु रहेको कुण्डा सब डिभिजन वन कार्यालय पचकडियाका प्रमुख वन अधिकृत यादवले बताउनुभयो।
यो हाम्रो कुण्डा सब कार्यालयको पुनर्वास र बेलौरी चाहिँ वन्यजन्तुबाट चाहिँ अलिकति यो मानव वन्यजन्तु द्वन्द्व बढी भएको ठाउँ हो र यसमा चाहिँ पटक पटक चाहिँ यो ठाउँमा अब वन्यजन्तुहरूलाई रेस्क्यु गर्नुपर्ने, उद्धार गर्नुपर्ने अवस्था छ र त्यो उद्धार गर्दाखेरि अब नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत स्थानीय युवाहरूको पनि सहभागिता रहन्छन्, हामीलाई सहयोग गर्नुहुन्छ, जनप्रतिनिधिहरूले पनि सहयोग गर्नुहुन्छ होइन। त्यसकारण यो वन्यजन्तुको चाहिँ स्वभाव, वन्यजन्तुलाई के कस्तो अवस्थामा हामीले उद्धार गर्नुपर्छ, उद्धार गर्न तौरतरिकाहरू के हुन् होइन, त्यसको लागि चाहिँ अब विशेष गरेर आज हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरीका सहभागीहरू, त्यसपछि वन हेरालु जो एकदम फ्रन्ट लाइनमा काम गर्नुहुन्छ उहाँहरू, सामुदायिक वनका वन हेरालुहरू, उहाँहरूलाई पनि र विशेष गरेर हाम्रो कर्मचारीहरू, हाम्रो वन कर्मचारी साथीहरूलाई पनि यो वन्यजन्तुको उद्धारको विषयमा होइन हामी आज प्रशिक्षण दिन्छौँ र यो विषयमा चाहिँ आज विशेष गरेर हाम्रो प्र्याक्टिकलका कुराहरू पनि हामी आज सिकाउँछौँ।
तालिममा सब डिभिजन वन कार्यालयका कर्मचारीहरू, सामुदायिक वनका प्रतिनिधिहरू, वन हेरालुहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीय युवाहरू गरी 25 जनाको उपस्थिति रहेको थियो।